नमस्ते। यो भिडियो चाहिँ तपाईहरुले अलिकति अन्तिमसम्म हेर्नु होला है, किनकि कतिपय व्यक्तिहरूको अलिकति दिमाग घुम्न सक्छ यो भिडियो हेरेर। हुन त यो भिडियो एजुकेसनल पर्पोजको लागि बनाइएको हो। यो साढ़े साती शनि दशा है, जस्तो कि अब नेपाली पात्रोले त वैशाखतिर सारेको छ। हाम्रो पात्रो चाहिँ सूर्य सिद्धान्त हो, नेपाली पात्रो, त्यसको गणित अर्कै आउँछ। सूर्य सिद्धान्तले बताएको गणित चाहिँ अहिलेको आकाशसँग मिल्दैन, नमिलेपछि त्यसलाई चाहिँ फेरि अर्कै दृश्य गणित या दृक सिद्धान्त भनेर गरिन्छ। त्यसमा चाहिँ अस्ति शनिबार सरिसक्यो शनि ग्रह है। शनि ग्रह सम्बन्धित यहाँ मेरो दुईटा भिडियो छ, एउटा पाएको विचारबाट मैले व्याख्या गरेको, एउटा चाहिँ गोचर प्रकरण अन्तर्गत कुन राशिलाई के कस्तो शुभ अशुभ फल दिन्छ भनेर व्याख्या गरेको है। अहिले मैले चाहिँ स्पेसल साढे सातीको म्याथमेटिकल टर्मोलोजीलाई चाहिँ तपाईहरुलाई बुझाइदिन खोजेको। यो ज्योतिषको विद्यार्थीहरूको लागि पनि एकदमै उपयोगी हुन्छ र जो व्यक्तिले ल मेरो साढ़े साती सकियो भनेका छन् है, जसले ल मलाई त साढ़े साती पो लाग्यो भनेका छन्, दुईटैको लागि चाहिँ भिडियो उपयोगी हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु है। च्यानल सब्सक्राइब पनि गर्नुहोला। त्यसको थ्योरी बुझ्नु पर्यो है। अब यो मैले अर्को एउटा अलि जटिल प्रकारको म्याथमेटिकल थ्योरी छ, त्यो चाहिँ तपाईँहरूलाई बुझ्न गाह्रै पर्छ है। सामान्य थ्योरी बुझ्दा चाहिँ मैले तपाईँलाई यसैबाट बुझाउँदा पनि हुन्छ है। साढे सातीको थ्योरी के हो भने नि, तपाईँको चन्द्रमा है, चन्द्रमा भनेको राशि, तपाईँको अब चन्द्रमा जहाँसुकै बसोस् त्यो मतलब भएन, त्यसैलाई चाहिँ यहाँनिर ल्याएर राखिदिने हो, चन्द्रकुण्डली बनाइदिने हो। अनि त्यो तपाईँको चन्द्रमाबाट जब 12औं स्थानमा द्वादश स्थानमा शनि घुस्छ अनि तपाईँको साढ़े साती सुरु हुन्छ। भन्दा यहाँनिर शनि बस्छ 2.5 वर्ष, त्यसपछि तपाईँको चन्द्रमा माथि शनि आउँछ, त्यहाँ 2.5 वर्ष बस्छ। अनि तपाईँको यो चन्द्रमाबाट दोस्रो घरमा जब शनि जान्छ त्यहाँ बस्छ 2.5 वर्ष। यो 2.5 वर्ष 2.5 वर्ष 2.5 वर्ष भने यो ठ्याक्कै 7 वर्ष 6 महिनाको प्याकेज है। यसलाई हामी साढ़े साती भन्छौँ। यो 30 डिग्री हुन्छ, यो 30 डिग्री हुन्छ, यो 30 डिग्री हुन्छ, ठ्याक्कै 90 डिग्रीको चाहिँ अर्बिट है। यो चाहिँ जियोसेन्ट्रिक हो है, हाम्रो चार्ट चाहिँ जियोसेन्ट्रिक हो, पृथ्वीलाई केन्द्र मानेर बनाउने। अब जस्तो कि शनि त अहिले 0 डिग्रीमा छ भन्दाखेरि मीन राशिको 0 डिग्रीमा शनि भएपछि मकर राशिको हामी साढ़े साती सकियो भन्छौँ, तर मकर राशि जसको 0 डिग्रीमा चन्द्रमा छ उसको मात्रै साढ़े साती सकिएको हो है। हामी अब यहाँ मेष राशिलाई साढ़े साती सुरु भयो भन्छौँ, भन्दा चन्द्रमा जसको 0 डिग्रीमा छ उसलाई मात्रै सुरु भयो, सबै मेष राशिलाई होइन। त्यो चाहिँ के बुझ्ने भने नि तपाईँले पहिला हेर्ने आफ्नो चन्द्रमा चाहिँ कति डिग्रीमा छ है, त्यसको ठ्याक्कै 30 डिग्री पछाडि जब शनि आउँछ त्यसपछि तपाईँलाई साढ़े साती सुरु हुन्छ भनेर बुझ्ने है। अनि तपाईँको जुन चन्द्रमाको 30 डिग्री, जस्तो 1 डिग्री चन्द्रमा भएको व्यक्तिलाई अहिले शनि 1 डिग्री हुँदाखेरि मेष राशिको व्यक्तिलाई साढ़े साती भयो है, 2 डिग्री त्यसरी तपाईँको अब अन्तिममा छ भने त त्यो अहिले साढे सातीको केही झनकै छैन तपाईँलाई है। अब सकियो भन्दा नि मकर राशिको पनि 0 डिग्री चन्द्रमा भएको मकर राशिको सकिएको हो, अरूलाई सकिए आउँदैन है। यो कुरो चाहिँ बुझ्ने। अब यो कुरो बुझेपछि तपाईँलाई सजिलो हुन्छ क्या। साढ़े साती भनेको चन्द्रमा जहाँ छ त्यसको अघिल्लो राशि या 30 डिग्री अगाडिबाट चन्द्र शनि घुसेपछि साढ़े साती सुरु हुन्छ भनेर बुझ्ने। अनि त्यसको पछाडिको अगाडिको 30 डिग्रीबाट साढ़े साती सुरु भयो, अनि चन्द्रमाको यता अब यसरी बुझौँ, पछाडि भनेर बुझौँ त बुझ्दाखेरि होइन, द्वादश घर र द्वितीय घर भनेर बुझौँ। अब पछाडि 0 डिग्रीमा शनि घुस्छ राशिको, अनि तपाईँको चन्द्रमाको डिग्री र तपाईँको शनिको डिग्री चाहिँ 30 डिग्रीको फरक हुन पर्यो, त्यसपछि साढ़े साती सुरु भयो भनेर बुझ्ने है। अनि सकिँदाखेरि चन्द्रमाबाट दोस्रो घरमा शनि हुन्जेलसम्म साढ़े साती हुन्छ, जब दोस्रो घर सकेर तेस्रो घर जान्छ नि अनि तपाईँको साढ़े साती सकिन्छ भनेर बुझ्ने।
भन्दा चन्द्रमा तपाईँको जति डिग्रीमा छ त्यसको 30 डिग्री अगाडिको चन्द्रमा को र शनिको डिग्री त्यो 30 डिग्री कटिसकेपछि ल मेरो साढ़े साती सकियो भनेर बुझ्ने है। यो चाहिँ एजुकेसनल पर्पोजको लागि तपाईँलाई साढे सातीको म्याथमेटिकल फर्मुला बताएको। अब अर्को कुरो अब अलिकति बुझाउन गाह्रो पर्छ तपाईँहरूलाई है, त्यसो भए अहिले त्यसमा नजाउँ है, यति कुरा बुझौँ है। फेरि धेरै बुझ्यो भने कहिले कहिले गाह्रो हुन्छ है। यो अलि यति थ्योरी चाहिँ बुझिदिनु साढे सातीको बारेमा है। यति मात्रै थ्योरी बुझिदिनु भयो भने पनि सजिलो हुन्छ। किनकि हामी कहाँ चाहिँ समस्या के छ भने फ्याक्टमा नजाने, सत्य त धेरै माथिको कुरा हो, ट्रुथमा जो पायो त्यही जानै सक्दैन है। त्योभन्दा अलिक तल जुन फ्याक्ट छ, तथ्य छ, हामी तथ्यमा पनि जान चाहँदैनौँ अनि हुल्दङ्गा सुरु गर्छौँ। त्यसले गर्दा हामी कहाँ राजनीति बदनाम छ, धर्म बदनाम छ है, हामी सबै बदनाम छौँ। यो चाहिँ अलिकति के हाम्रो सामाजिक मनोविज्ञानले पनि हामीलाई असर गरेको हो। अब तथ्यमा जान नचाहने, जुन कुरो अलिकति हुल्दङ्गा छ, जुन कुरो अलिकति बढी भाइरल भएको छ, त्यसैको पछाडि लाग्दिने मनोवृत्तिले गर्दा अलिकति कतिपय ठाउँमा हामीलाई असर पनि गरेको छ। जस्तो कि मकर राशिका व्यक्तिहरू म त्यो टिकटकतिर देख्छु, ए साढे साती सकियो भनेर धुम मचाइरहन्, तर सबैको सकिएको होइन, 0 डिग्री वालाको मात्रै अहिले सकिएको हो। अब मेष राशि मान्छेलाई साढे साती सुरु भयो, गाह्रो पो हो कि भनेर चिन्ता गरेको पनि देख्छु म। मैले चिनेको केही मान्छेहरू पनि छन्, तर त्यो 0 डिग्रीमा मात्रै सुरु भएको हो, सबै मेष राशिमा सुरु भएको होइन है। भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू पनि दिनुहोला र आफ्नो सामाजिक सञ्जालतिर सेयर पनि गर्नुहोला र कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ प्रतिक्रियामा त्यो पनि लेख्नुहोला है त। र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्, नमस्कार।